すみません。ごめんなさい。सुरुबाट अब आयो, अब आयो। いいですか？すみません、申し訳ないです。はい、लेसन 33 सुरु गरौँ है अब है। निगेमास भनेको भाग्नु, भाग्नु, केही सामान चोरेर भाग्नु, केही काम गलत यतिकै मान्छे त भाग्दैन होला, भाग्नु होला। निगेमास भनेको दौडिनु नभएर भाग्नु, निगेरु, निगेमास। कहिले हुन्छ नि साथीभाइमा गफ गरिकन ओए भाग भन्छ नि, हा निगेते, यसरी बोलिन्छ है। सावागी मास भनेको हल्ला गर्नु, हो हल्ला गर्नु, त्यो उरुसाको सिमास, उरुसाई देशको उरुसाको सिमास जस्तै मिनिङ हुन्छ सावागी मास। जस्तै कि क्लासमा सेन्सेले मिनासान सिजुकानी स्थितिको साई सावागा नाइदिएको साई नबोल्नुहोस्। आकिरामेमास, आकिरामेरु भनेको शब्द तपाईँले सुन्नु भएको हुनुपर्छ। आकिरामेमास भनेको हार मान्नु, हार मान्छु त कसैले भन्दैन, आकिरामे नाइदे भनेर बोलिन्छ है यो। आकिरामेमास, आकिरामेमास कुनै कुनै कुरामा चाहिँ म आकिरामे त मैले अब यसलाई म हार माने हुन्छ नि कहिलेकाहीँ, कुनै काम जति गरे पनि हुँदैन भएपछि मैले छोडिदिएँ यसलाई, म सक्दिनँ, अब हार मान्छु भन्न पाइन्छ है। आकिरामेमास त। नागेमास भनेको केही सामानलाई फाल्नु, हुर्याउनु, नागेरू भन्नु खोजेको। नागेमास भनेको फाल्नु, हुर्याउनु, थ्रो गर्नु, हुर्याउनु। मामोरी मास भनेको पालना गर्नु, पालना गर्नु, रक्षा गर्नु, केही कुराहरू चाहिँ राख्नु भन्ने हुन्छ। मामोरी मास फलो गर्नु, पालना गर्नु है त। अब हुन्छ नि कसैले भनेको कुरालाई पालना गर्नु, नियमहरू पालना गर्नु र एउटा रक्षा गर्नु भन्ने मिनिङ हुन्छ। जस्तै कि प्रायः जस्तो केटा मान्छेले केटी मान्छेको रक्षा गरेर हुन्छ मामोरी मास। हामीले भगवान्लाई भगवान् मेरो रक्षा गरिदिनुहोस् भन्नु पर्दाखेरि पनि जापानिजले भन्छन् ए त सुमिमासेन, सुमिमासेन। सुतेमास भनेको फ्याँक्नु हो, नागेमास भनेको हुर्याउनु हो क्या। जस्तो कि फ्याँक्नु त यसरी पनि फ्याँक्न सकिन्छ नि होइन, जस्तै कि मसँग यहाँ गोमिबाको छ अरे, यसरी फाल्न सक्छु मैले यो, हो नि होइन। सुतेमास भनेको फ्याल्नु, नागेमास भनेको हुर्याउनु। जस्तो कि यो पेनलाई अहिले उता यसरी हुर्याउनु, फाल्नु र हुर्याउनुमा फरक पर्छ के भन्छ अरे, थोर फाल्नु, अब के कुरा फाल्नु र हुर्याउनुमा फरक पर्छ पर्दैन? पर्छ है। है हाजी मारीमास, हाजी मारीमास भनेको सुरु हुनु, सुरु हुनु, केही कुरा सुरु हुनु। सिउसेकी सिमास भनेको चाहिँ एटेन्ड गर्नु, हाजिर गर्नु भनिन्छ, हाजिर हुनु। सिउसेकी सिमास, सिउसेकी तपाईँहरूको यदि गएको गएर पढ्नुहुन्छ भने माइनिची सिउसेकी भनेको हाजिरी, एटेन्ड गर्नु, हाजिर गर्नु। आगेमास भनेको उठाउनु, के कुराहरू उठाउनु, रेज गर्नु। आगेमास के कुराहरू बढाउनु, आगेमास दिनुवाला आगेमास होइन है यो, खान्जी नै हेर्नु त उएको खान्जी छ। आगेमास बढाउनु। सागेमास भनेको उल्टो मिनिङ घटाउनु, घटाउनु, पुल डाउन। जस्तै कि अब यहाँनिर छैन, यहाँ पर्दाहरू हुन्छन् नि, यसरी माथिबाट तल तान्नुलाई तल झार्नु भन्छौँ नि हामीले, तल झार्नु सागेमास, अनि माथि सार्नुलाई चाहिँ आगेमास। अब अहिले यहाँ गएर मिल्दैन, जस्तो कि यो एउटा पेन हो अरे, अहिले यहाँ छ अरे, माथि सार्नुलाई चाहिँ आगेमास, तल सार्नुलाई चाहिँ सागेमास। ओके। चुताएमास भनेको केही कुरा बताउनु, चुताएरू गर्नु, बताउनु। कुरुमानी च्युई सिमास, यो च्युई भनेको सावधानी अपनाउनु, ध्यान पुर्याउनु, केयरफुल हुनु लेखाएको छ होइन। कुरुमानी च्युई सिमास, च्युई सिमास भनेको ध्यान दिनु, ध्यान आकर्षण हुनु। सेकी हो हाजुसिमास, हाजुसिमास भनेको छुट्नु, त्यहाँबाट चाहिँ अलिक टाढिनु, अवे हुनु, अलिक टाढा हुनु। जस्तो कि म यहाँ सुन्नु ल, अहिले म यहाँ तपाईँहरू टक्क अगाडि छु अरे, जा इमा हाजुसिमास बुझिन्छ। हाजुसिमास भनेको मेरो मानौ कि मेरो यो सिट हो अरे, सिटबाट टाढिनु, सिट छोडेर गएको अवस्थालाई सेकी हो हाजुसिमास भन्छ। जस्तो कि रामसान खोयो भने नि इमा सेकी हो हाजुसितैमास भन्यो भने अहिले सिटबाट टाढिनु भएको छ जस्तो मिनिङ हुन्छ है हाजुसिमास। दामे भनेको, दामे भनेपछि चाहिँ जे कुरा नि हुँदैन, ब्याड, त्यो भयो, not good, हुँदैन, त्यो नराम्रो हो भन्ने मिनिङ हुन्छ दामे। जापानमा दामेलाई एउटा सिम्बल छ, यस्तो भन्छ, क्रस भन्नु खोजेको यस्तो क्या है, यस्तो पनि गरिन्छ अथवा यो नि गर्छ। यसलाई शब्द यो बुझ्नु होला है। जस्तो कि तपाईँले के कुरा गरेर एमासान कोरे दाइजु देशका भनेर ए दामे देश, उसले नबोल्नु पनि सक्छ, गऱ्यो भने नि यसको मिनिङ दामे, यो बुझ्नु होला है। हाजुसिमास त्यो अर्कै मिनिङ हो है, त्यो अर्कै मिनिङ हो त्यो। खागी हो हाजुसिमास हुँदैन, चाबी त्यो हुँदैन है, हुँदैन हुँदैन।
हुँदैन हुँदैन, खागी चाहिँ हुँदैन। बरु अर्कै एउटा हाजुसीमा शब्द छ, त्यो केही कुरा फुकाल्छु, जस्तै कि यो बटम छ नि, बटम, यो बटमलाई अहिले खोल्छु भन्दाखेरि चाहिँ हाजुसीमास भन्न मिल्छ। जस्तो कि ल यहाँ मोबाइलमा कभर छ, यो कभर अहिले झिक्छु भन्दा नि हाजुसीमास भन्न मिल्छ यसलाई है। गाडीबाट के निकाल्दा त्यसलाई तोरीमास भन्ने, हाजुसीमास भन्ने, तोरीमास, तोरीमास। खागी हो हाजुसीमास आम्मारी चुका बनायो भने, आम्मारी चुका बनायो त्यो अलि अलि युज गरिँदैन। खागी हो तोरीमास, नुकीमास, झिक्नुलाई नुकीमास भन्न मिल्छ बरु। खायरीमास र मोदोरीमास, ओके गुड क्वेसन। खायरीमास भनेको आफ्नो घर, अरू घर पनि होइन, आफ्नो घर र आफ्नो देशमा मात्रै प्रयोग हुन्छ खायरीमास। मोदोरीमास चाहिँ कुनै ठाउँबाट एकछिन फिर्ता हुन्छ, जस्तै कि तपाईँ एकछिन अफिसमा काम गर्दै हुनुहुन्छ अरे, एकछिन यसो काहीँ त तल चिया सिया खाएर फर्किने कामलाई चाहिँ त्यहाँनिर खायरीमास हुँदैन, मोदोरीमास हुन्छ है त। तपाईँहरू कुनै अब ब्याङ्क जानुभयो अरे, ब्याङ्कबाट अब एकछिन तपाईँलाई घर फर्किने काहीँ एकछिन कुनै ठाउँमा हुनुहुन्छ अरे, त्यो ठाउँबाट अर्को त्यहाँबाट छोडिएर काहीँ गएर फर्किने कामलाई चाहिँ मोदोरी भन्छ। दुइटै फर्किनु हो, तर खायरीमास र खायरीमास चाहिँ देश र घरमा मात्रै, मोदोरीमास चाहिँ अरू जुनसुकै ठाउँबाट फर्किनलाई मोदोरीमास भन्छ है। ए त ओनाजी भनेको सेम सेम, दुरुस्तै उस्तै सेम है। कोरे त कोरे ओनाजी देश, कोरे त कोरे ओनाजी ज्यारीमा सेम, यो र यो उस्तै सेम होइन। देश फर्किन्छु भनेर मोदोरीमास भनेको सुन्छु। कुरा यस्तो हो, देश फर्किनु चाहिँ खायरीमास हुन्छ। देश फर्किएर त्यो जापान फर्किने काम चाहिँ तब जापान त तपाईँको देश होइन नि त है। निहोन तपाईँ अहिले म जापानमा छु अरे, इक्खाइ नेपारुए खाएते, नेपारुए खाएते इक्खागेचु गुराई आसोन्दे सोनो आतोनी माता निहोन नि मोदोरीमास, यहाँ चाहिँ मोदोरीमास हुन्छ। जापानलाई चाहिँ फर्किनु भन्नु मिल्छ। नेपाल चाहिँ मोदोरीमास हुन्छ, जापान गोमे गोमेन। नेपालमा आउनुलाई चाहिँ खायरीमास हुन्छ, जापान जानुलाई चाहिँ जापानमै हुनुहुन्थ्यो अरे, नेपालमा एक महिना बसेर फर्किने कामलाई चाहिँ मोदोरीमास भन्नु पाइन्छ। बुझिन्छ? अब केही साँचो भनेको प्रहरी पुलिस, सेकी भनेको गोमेन सिट हो ल, सेकी भनेको खोकी पनि हुन्छ, खान्जी याद गरौँ, सेकी भनेको सिट हो, बस्ने सिट। यहाँनिर अघि यो सेकी हो हाजुसीमास भन्थ्यो नि, यो सिट चाहिँ छोड्नु भनेको खान्जी नि हेर यहाँ, सेकी हो हाजुसीमास है। उसरीमा छ माकु भनेको मार्क, कुनै चिन्ह हुन्छ नि, जस्तै कि ऊ यस्तो चिन्ह, अब जस्तै कि अब के के हुन्छ नि, ऊ यस्तो चिन्ह, मार्क भनेको चिन्ह, मार्क माकु। बोरु भनेको बल भइहाल्यो। सिमे किरी, सिमे मास भनेको बन्द गर्नु, किरी मास भनेको त्यसलाई कट गर्नु भनेको सिमे किरी, डेडलाइन भन्छ, अन्तिम म्याद भन्न खोजेको है, सिमे किरी अन्तिम म्याद। किसोको भनेको नियम, हामीले यसलाई रुरु किसोको भन्नु र रुरु भनेको एउटै हो, रुल भन्नु र किसोको भनेको नियम हो है। नियम मान्नु भन्दा किसोको हो मामरी मास हुन्छ। किकेन भनेको खतरा, किकेन आबुनाई र किकेन एउटै एउटै अर्थ हो है, खतरा। सेन्ताको कि भनेको वासिङ मेसिन, कि भनेको किखाई हो है, कि भनेको मेसिन, किखाई। यो खान्जी याद गरेर कि अगाडि सँगसँगै कि आयो, जस्तो कि जिदो हाम्बाई कि भन्दा पनि त्यो मेसिन हो है। सियो किन्सी, यहाँनिर त्यो सियो भनेको प्रयोग भन्ने मिनिङ हुन्छ, त्यो सियोको खान्जी पनि हेरेर राख, यो चुकाइमा खान्जीमा। हो, यसमा खान्जीमा यो आएपछि है सियो भन्छ यसलाई। सियो भनेको प्रयोग गर्नु, प्रयोग गर्नु, सियो भनेको प्रयोग गर्नु। कि भनेको के हो कि, अब कहाँ तपाईँले अब एन्थोमा आएर त्यो के हो खान्जी हेर्नु न, के को खान्जी त यस्तो हुन्छ होइन, गोमेन यो त होनको हो, खान्जी हेर्नु त त्यो के हो त, यो के भनेको खासमा किखाई भन्न खोजेको क्या, किखाईलाई सर्टकटमा के भन्छ, कि पनि हो, रुख हो त्यो, त्यो छुट्टै हो त्यो। सियो किन्सी, किन्सी भनेको निषेध, प्रयोग गर्न निषेध भन्ने मिनिङ हुन्छ। सियो किन्सी, सियो किन्सी भनेको प्रयोग गर्न मनाही, निषेध। अहिले हामीले पढ्नुपर्ने फर्म पनि छ है एउटा, किन्सी भनेको किन्सी के हिजो नि भनेको थिएँ अलिकति है। त्यो के ताची इरी किन्सी, यो ताची इरी किन्सीमा यहाँनिर खान्जी नै गलत छ होला, यो खान्जी रङ छ, यो खान्जीलाई नहेर्नु होला है, यो खान्जी अर्कै हुन्छ ताची इरी किन्सीको। ताची इरी किन्सी भनेको त्यहाँनिर छिर्न उभिन मनाही भन्ने मिनिङ छ, मनाही, किप आउट भनेको त्यहाँभित्र प्रवेश गर्न मनाही भन्न खोजेको। ज्यौको भनेको चाहिँ बिस्तारै जानु, बिस्तारै बिस्तारै आरामले बिस्तारै अलिक एकदम स्लोली काम हुनु के ज्यौको। इरीगुची प्रवेशद्वार, देगुची निस्किने ठाउँ, हिजोगुची इमर्जेन्सी ढोका, खान्जी याद गर्नु होला है, तपाईँलाई जापानमा कहिले काम लाग्न सक्छ। हिजोगुची इमर्जेन्सी डोर भन्न खोजेको, इमर्जेन्सी एक्जिट। मुर्यो, यो रेउ भनेको शुल्क भनिन्छ, मुर्यो निशुल्क। यो खान्जी यो मुर्योको यो मुको खान्जी जहाँ गए पनि नेगेटिभ सेन्स दिन्छ, नेगेटिभ उल्टो अर्थ दिन्छ। मुर्यो भने निशुल्क, शुल्क लाग्दैन, फ्री भनेको त नराम्रो सेन्टेन्स हो नि होइन। वारिबिकी भनेको डिस्काउन्ट, खान्जी नि याद गरौँ, वारिबिकी भनेको छुट, डिस्काउन्ट। बोस्यु च्यु भनेको चाहिँ त्यो बोस्यु भनेको भर्ती, च्यु भनेको भर्ती भइरहेको के, जस्तो कि कुनै मानौ कि नेपाल आर्मीमा कुनै सिपाही पदको लागि भर्ना खोले अरे, त्यो भर्ना खोलिरहेको छ भन्दाखेरि चाहिँ बोस्यु च्यु भन्छ। जस्तो कि तपाईँलाई जापानको एउटा एबिसी भन्ने कम्पनीमा डिमान्ड आयो अरे, डिमान्ड आयो अरे, त्यो डिमान्ड आएको भने त उनीहरूलाई अहिले कम्पनी मान्छे चाहिरहेछ, त्यो एप्लिकेसन दिन मिल्छ, हामीले आवेदन दिन मिल्छ भन्ने कुरा हो नि होइन। त्यसलाई भन्छ बोस्यु च्यु। सिकोतो नो बोस्यु आरिमासका, कामको डिमान्ड छ भन्ने मिनिङ हुन्छ। बोस्यु च्यु भनेको चाहिँ त्यो एप्लिकेसन दिन मिल्ने, डिमान्ड दिन गर्न मिल्ने भन्ने मिनिङ है, टेकिङ एप्लिकेसन। नोमी हौदाई, यो हौ ताई नभएर दाई हो है, यो नोमी हौदाई। जापानमा कस्तो हुन्छ भने हो टक्क मिनिङ बल्ल आयो, मैले त भन्न आएर भ्याकेन्सी हो, भ्याकेन्सी। अहिले यो बोस्यु च्यु भनेको भ्याकेन्सी हो, एकदम एकदम एक्ज्याक्ट मिनिङ भ्याकेन्सी हो। हाम्रो नेपालीमा पनि पत्रिकामा आवश्यकता आवश्यकता आवश्यकता, कर्मचारी आवश्यकता भनेर लेखा हुन्छ नि, हो त्यही हो यो बोस्यु च्यु भनेको। खै नोमी हौदाई अल you can drink, के लेखाएको छ नेपालीमा पनि लेखा होला तपाईँहरूको किताबमा सायद हुन्छ नि। यो हौदाई भन्ने शब्द भनेको मतलब के हो नि, एउटा निश्चित अमाउन्ट, निश्चित रकममा, निश्चित रकम र निश्चित समयमा जति पनि खान पाइन्छ, जति पनि पिउन पाइन्छ। नोमी हौदाई भनेको मतलब रक्सी खाने ठाउँमा हो क्या। तपाईँले 90 मिनट भनेको 2-1.5 घन्टा भयो, 90 मिनट तपाईँले जति सक्नुहुन्छ उति पिउन पाइन्छ। पैसा पनि फिक्स हुन्छ, जस्तो कि ल 2000 एन भन्थ्यो होला, 2000 एनले 90 मिनट यस्तो हुन्छ। मतलब तपाईँले 2000 तिरे, 2000 एन तिरेपछि 90 मिनटसम्म जति खाए नि जति पिए पनि पाइन्छ रक्सीहरू, त्यसलाई भन्छ नोमी हौदाई। अलिक खुङ्खार खुङ्खार जँड्याहरूलाई चाहिँ एकदम एकदमै सही हुन्छ यो ठाउँ। म पनि पहिला धेरै जाँड खान्थेँ, रक्सी धेरै पिउँथेँ म, अहिले चाहिँ खाँदिनँ, कहिले काहीँ खान्छु तर प्रायः खाँदिनँ अहिले म। म पहिला एकचोटि अल्कोहलिक नै भइसकेको थिएँ, मलाई रक्सी नभए निन्द्रा पनि लाग्थेन। साँचो कुरा बोलेको है मैले। म जापानमै, नेपालमा पनि खाना त खाइन्थ्यो, जापान गएपछि जापानमा झन् फ्री भइयो, छाडा भइयो, धेरै खाइयो रक्सी है। अहिले चाहिँ म त्यसरी खाँदिनँ। नोमी हौदाइमा गयो भने हुन्छ नि, तपाईँको एक ग्लास बियर खानु पऱ्यो भने 500 रुपियाँ पर्छ, 500 एन पर्छ। अब जँड्याहरूले त 10-15 ग्लासै बियर खाइन्छ, अब 15 ग्लास खायो भने त 15 5 15 7-8 हजार लाग्छ हो नि होइन। अहिले जँड्याहरूलाई फाइदा हुने ठाउँ हो कि यो नोमी हौदाई। 2000 त चाहिँ महँगो होला, राम्रो रेस्टुरेन्टमा पाइन्छ 1000 1500, कहिले काहीँ रेस्टुरेन्ट नचलेको बेलामा उनीहरूको हुन्छ नि रेस्टुरेन्ट एकदम हिमा भयो होला। मैले एकचोटि 500को नोमी हुँदा पनि छिरेको छु म एकचोटि, जम्मा 500मा 90 मिनट। अब पैसाको हिसाब गर्ने हो भने मैले त्यहाँ 5-7 हजारको खाइदिएँ होला, फाइदा हुन्छ। नोमी हुँदा चाहिँ ताबे हुँदा पनि हुन्छ है, ताबे हुँदा पनि हुन्छ, ताबे हुँदा पनि सेम। अब खानेकुरा त अलिक महँगो हुन्छ, लगभग लगभग 4000 एन, 4000 एनमा प्रायः जस्तो 90 मिनट अथवा 160 मिनट हुन्छ ल, 2 घन्टा 1.5 घन्टामा खानेकुरा चाहिँ फिक्स हुन्छ पहिल्यै, यो आइटम चाहिँ जति खाए पनि पाइन्छ। त्यस्तै अलिक धेरै खान सक्ने मान्छेहरूलाई चाहिँ फाइदा हुन्छ। मलाई चाहिँ यस्तो खानेकुराहरू चाहिँ धेरै धेरै रुच्दै रुच्दैन, अनि त्यो यस्तोमा गयो भने घाटा हो। खै होन्जिचु क्यु के लेखेको क्यु ग्यो, क्यु ग्यो, ओके ओके। होन्जिचु भनेको आज, यो क्युमा हेर्दा एसुमीको खान्जी छ, क्यु ग्यो भनेको आज बन्द, क्यो टुडे क्लोज भनिन्छ। अफर दिएको हो कि डेली टेस्ट दिने?
अफर होइन, यस्तो रेस्टुरेन्टहरू हुन्छ, यस्तो रेस्टुरेन्टहरू हुन्छ। त्यो इजाखायाहरू जापानको भट्टी पसलहरूमा यस्तो तपाईँलाई बाहिर लेखिरहेको हुन्छ क्या। तपाईँ नमी हुँदा खान्जी बुझ्छ बुझ्दैन, खान्जीमा लेखेको हुन्छ नमी हुँदै ताबे हुँदै। अब भट्टीहरूमा प्रायः नमी हुँदै लेखेको हुन्छ, नमी हुँदैमा यति एनमा यति मिनट भनेर लेखेको हुन्छ, खान्जीमा लेखेको हुन्छ ल, मिनट खान्जी अथवा इचिखान हान निजी खान, प्रायः जस्तो 120 मिनट 90 मिनट भनेर लेखेको हुन्छ। हो, डेली हुन्छ यो, त्यो अफर दिएको होइन, डेली हुन्छ त्यो कुराहरू। कुनै कुनै मानौ कि तपाईँको 2000 एन थियो अरे, त्यो पसल चल्दै चल्दैन अरे, अब उनीहरूले 2000 त घटाउनु पऱ्यो नि, ताल पऱ्यो 1000 एन भनेर राखिदिनु पर्ने हुँदैन कि, 1000 एनमा 90 मिनट, उनीहरूले बरु अलिक सस्तो क्वालिटीको रक्सी खुवाउँछ। म आफैले यस्तो रक्सी पसलमा धेरै ठाउँमा काम गरेको छु। कस्तो हुन्छ नि, कस्टमरलाई सुरुको एक प्याक दुई प्याक चाहिँ अलिकति हुन्छ नि, एक प्याकमा 60 ml हुन्छ भने 90 ml 100 ml हालेर खुवाउने हो सुरुमा। जापानको पोलिसी मैले नै आफैले काम गरेको छु, तेन्जोले त्यस्तै सिकाउँथेँ। सुरुको फर्स्ट प्याक एकदम कडा हालेर दिने, अनि त्यहाँनिर हामीले तानसुई भन्छ, तानसुई भनेको त्यो ऊ हो सोडा, सोडा नि मिसाउनु पर्छ नि होइन, सोडा चाहिँ धेरै कम हालिदिने, एकदम रक्सी धेरै हालेर फर्स्टको प्याक दिने। मान्छे भर्खर रक्सी खान जड्या हो, जापानी एकदम डेन्जर जाँड खान्छन् ल, जाँड खायो भने फेरि हामी नेपाली जस्तो ए हल्ला गर्ने झगडा गर्ने चाहिँ हुँदैन, खान्छन् हल्ला नि गर्छन् तर झगडा गर्दैनन्, ए रमाइलो गफ गर्छन्, गफ गर्छन् जान्छन्, अनि ए पागल हुँदै छाड्दै घर जान्छन्, तैपनि बाटोमा मान्छेलाई ए डिस्टर्ब गर्ने काम चाहिँ गर्दैनन्। त्यति कुरा पनि जापानी एकदम इमान्दार छन्। नेपालीहरू चारजना बसेर जाँड खायो भने ए काटा काटा हाना हान ताल पऱ्यो भने खुकुरी हाना हान हुन्छ, त्यस्तो काण्ड जापानमा धेरैचोटि भएको छ। म आफैले नि दुई चार झगडा गरेर नि हिँडेको छु म आफै नि अलिकति है। धेरै शून्य छ नेपालीहरूको, ए हरि बिजोग शून्य छ। अस्ति तपाईँले एउटा जापानको एउटा गाकोमा दाइगाकोमा नामै तोकेर दिएको थियो है, टोयलेट फोहोर गरे टोयलेटमा जानलाई पनि ब्यान्ड किन्सी, अघि किन्सी पढेको थियौँ नि, तोयरे इकु किन्सी, चुकाउ किन्सी, सियो किन्सी भने त्यही भन्छ त्यसलाई, प्रयोग गर्ने मनाइ गरिदियो उसलाई। यदि प्रयोग गर्नु पऱ्यो भने एकचोटिको 300 एनतिर प्रयोग गर्नुपर्ने, अनि त्यति गरेर त होइन होला नि, फोहोर गऱ्यो होला अति साह्रै नेपालीहरूले देखाउनु पऱ्यो नि एकदमै एकदमै नेपालीले चान्स पायो भने जे नि गर्छ भन्छ। हाम्रो केपी बा भन्दा पनि डेन्जर नेपालीहरू, यत्तिकै नेपाल बिग्रिने होइन क्या, छन् धेरै कुराहरू। तिमीहरूले जापान पुगेपछि बल्ल बुझ्छौ है। ए त एग्यो च्यु, एग्यो भनेको व्यापार अथवा खुल्ला हुने समय, व्यापार भन्न खोजेको है। च्यु भनेको चाहिँ अहिले चलिरहेको, ओपन भइरहेको भन्ने मिनिङ हुन्छ। एग्यो च्यु जापानमा रेस्टुरेन्टहरू खुल्लै छ भन्नु पऱ्यो भने यो लेखा हुन्छ, तर है बन्द छ, पसल बन्द छ भन्नु पऱ्यो भने यो लेखा हुन्छ। काहीँ काहीँ इङ्ग्लिसमा क्लोज भनेर लेखा हुन्छ, इङ्ग्लिसमा ओपन लेखा पनि हुन्छ, होइन भने यो खान्जी हुन्छ, यो मतलब पसल खुल्लै छ, यो मतलब पसल बन्द छ, यस्तो लेख्दैन ल, यो खान्जीमा लेख्छ। अच्छा, सियो चियो, सियो भनेको अघि नै अघि सियो किन्सी आएको थियो, प्रयोग गरिरहेको, इन युज, प्रयोग भइरहेको भन्ने मिनिङ हुन्छ, प्रयोग भइरहेको। यो च्यु नाकाको खान्जी आउँछ नि, यसको मिनिङ कुनै कार्य भइरहेको, सञ्चालन भइरहेको, चलिरहेको, प्रयोग भइरहेको। च्यु भनेको आइएनजी यस्तो हुन्छ नि, समथिङ केही गरिरहेको, इरहेको भन्ने मिनिङ हुन्छ क्या। जस्तो कि सेकुजी खाना खाने हो भने सेकुजी भने सेकुजी च्यु, उन्तेन च्यु, उन्तेन च्यु भन्यो भने ड्राइभिङ गरिरहेको। मानौ कि म फोनमा गफ गर्दैछु रे, कसैले अब सेता सेन्से हो दोको नि इमासका भने नि, इमा देनवा च्यु देश, देनवा च्यु भनेको फोनमा, फोन चलिरहेछ, फोनमा बोलिरहेछ भन्ने मिनिङ हुन्छ। यो च्यु बुझौँ होला है। अब तपाईँहरू अहिले के गरिरहनु भएको छ त? अहिले के गरेर भने नि इमा जिउग्यो च्यु जेस, जिउग्यो च्यु, अहिले क्लास रनिङ भइरहेछ। दौ यु भनेको कस्तो खालको, के अर्थ दिने, what kind of, कस्तो अर्थ भन्ने मिनिङ हुन्छ। मौ भनेको के हो यो? त हामीलाई यो तिमीलाई यहाँ लेखेको छ, मलाई त्यो भन्नै आएन। यो मौ भनेको अलरेडी अथवा अझै भन्ने मिनिङ पनि लाग्छ। मौ, मौ भनेको अझै भन्ने मिनिङ पनि लाग्छ। म तपाईँलाई अलिक सेन्टेन्समा आएपछि भनिदिउँला। आतो भनेको पछि भइहाल्यो। होदो भनेको जति भनेको जति, नेपालीमा 2 मिनट जति, 10 मिनट जति भन्छौँ नि हामीले, जतिलाई होदो भन्छ। ओकिमास भनेको ओकिमास, ओकिमास भनेको यस्तो कुनै घटनाहरू घट्नुलाई ओकिमास भन्छ ल, टु बिकम भनेर लेखेको छ। ओकिमास भनेको केही घटनाहरू घट्नु, जस्तो कि जिकोगा ओकिमास, दुर्घटना घट्नु है त। दासुके आइमास, तासुके हो, दासुके लेखेर छ यहाँनिर। यो दा होइन र ता हो। तासुके आइमास भनेको कसैलाई सहयोग गर्नु। तासुके मास भनेको हेल्प गर्नु हुन्छ। तासुके आइमास भनेको कसैलाई सहयोग लेनदेन गर्नु के, सहयोग गर्नु। तासुके आइमास भनेको तासुके आइमास यो भन्छ कि प्रायः जस्तो। मलाई पनि सहयोग गर्नुहोस्, तपाईँलाई पनि म सहयोग गर्छु जस्तो मिनिङ हो। तासुके आइमास भनेको एक अर्कामा सहयोग गर्नु भन्ने मिनिङ हुन्छ है। मोतो मोतो भनेको पहिला पहिला, धेरै पहिला, फ्रम फर्स्ट भनेको धेरै पहिला, पुरानो पहिला जस्तो मिनिङ हुन्छ। जस्तो कि मोतो मोतो वतासी वा निहोङ्गो गा जेनजेन जोजु ज्यारी मसिन त्यस्ता। म पहिला पहिला चाहिँ म भाषामा सिपालु थिइनँ, पहिला जानुभन्दा अगाडि थिइनँ। गएपछि बसेर जापानमा गएर बसेपछि हुन्छ नि लगभग 5-7 वर्ष रेगुलर जापानी भाषा बोलेपछि बल्ल सिकेको कुरा। मिनिङ नै गलत छ, गलत छ भने मिलाउनुहोस् ल, म भनिदिन्छु। खानासी भनेको चाहिँ दुखित हुनु, दुखी हुनु, स्याड हुनु, स्याडनेस, सरो, एकदम दुःख हुन्छ नि, एकदमै दुःख नै भनौँ न होइन, दुखी भनौँ, दुखी। खानासी जस्तो कि मेरो गर्लफ्रेन्ड छोडेर गइदियो अरे मलाई, दो नारीमास का खानासीको नारीमास, खानासी अथवा खानासी देश, खानासी देश, खानासी देश। हेर यहाँ मत्तो भनेको अझै यस्तो मिनिङ हुन्छ, अझै, मोर धेरै, मत्तो। गोहानो ताबेतेमास मत्तो होसी, अझै चाहन्छु, मोर, I want more, धेरै चाहन्छु। ओखाने हो मत्तो खानेका होसी देश, अझै धेरै। आइसाचु भनेको के हो? कुनै सम्बोधन, यो हाम्रो ग्रिटिङ्स भन्छ है, सम्बोधन आइसाचु। जस्तो कि हामीले बिहान उठेर ओहाएको जामास भन्छौँ नि, त्यो हो आइसाचु भनेको। जाने बेलामा सायोनारा हाई मातासिता कोरेवा आइसाचु देश, बुझिन्छ यो? सुत्ने बेलामा I ओएसमी मिनासाई आइसाचु देश। जापानमा आइसाचु एकदम इम्पोर्टेन्ट हुन्छ ल, आइसाचु राम्रोसँग गर्नुपर्छ तपाईँहरूले पनि एकदम मजाले एकदमै है। फेरि हाम्रो नेपाली के हुन्छ नि, ए नेपाली वीर गोर्खेको छोरो, यो छाती कहिले यो शिरै झुक्दैन भन्छौँ हामी होइन। यो भनाइलाई चाहिँ अहिलेबाट हटाउँ है। यो नेपाली हो शिरै झुक्दैन होइन कि हामी शिर झुकाउन जान्नुपर्छ। के हुन्छ नि, अलि फल्ने बोटले शिर झुक्छ, अलि फल्ने बोटहरू नुगेका हुन्छन्, शिर झुक्नुपर्छ है। ओहायो जामास भन्दा नि त्यतिकै ओहायो भन्नु र ओहायोको जामास भन्नु फरक पर्छ। मान्छेले यस्ता यस्ता कुराहरू पनि निहालेर हुन्छ, हेरिरहेको हुन्छ, म आफै हेरेर हुन्छु। मेरो स्टुडेन्टहरू पनि कोही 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 हुन्छ नि, अब मलाई भेट्दाखेरि ओहायो जामास सेन्से भन्ने मान्छे नि हुन्छन्, कोही कोही यत्तिकै ओहायो जामास सेन्से भन्ने हुन्छन्। तिनीहरूलाई मैले भित्रभित्र मूल्याङ्कन गरेर हुन्छु, उनीहरू जस्तो व्यवहार गर्छन् त्यस्तै हुने क्या पछि पनि। जेएफटीको लागि लगभग लगभग 400 ओभर खान चाहिन्छ। कन्भर्सेसन रिडिङ कसरी पढ्ने? कन्भर्सेसनको लागि तपाईँहरूले यो हरेक बुकको त्यो खाइवाहरू, रेन्सी सीहरू हेर्ने, रिडिङको लागि खान्जी जान्नुपर्छ र अर्थ जान्नुपर्छ। खै आइते भनेको अपोनेन्ट, अर्को मान्छे। जस्तो कि म बोलिरहेको छु अरे, अहिले मेरो आइते भनेको तपाईँहरू हो, तपाईँहरू हुनुहुन्छ र म बोलिरहेको छु नि होइन। आइते भनेको अपोनेन्ट, यहाँ अदर पर्सन, अर्को मान्छे भनेर लेखाएको छ। अर्को मान्छे भनेको अर्को दोस्रो श्रोता हुनु पऱ्यो नि होइन। म विवाह गर्नु पऱ्यो रे, म कोसँग विवाह गरेँ त? अर्को मान्छेसँग, आइतेसँग। आइते भनेको अर्को नेक्स्ट पर्सन जस्तो पनि हुन्छ। है है जा चुकी किमोची। किमोची भनेको फिलिङ, तपाईँको फिलिङ हुन्छ नि किमोची। जस्तो कि किमोचीका ई देश भन्यो भने चाहिँ तपाईँको फिलिङ, तपाईँ एकदम राम्रो महसुस गरेर, महसुस गर्नु जस्तो फिलिङ हुन्छ है, महसुस। कहिलेकाहीँ किमुची ई किमुची वारै हुन्छ नि, हुँदैन? जस्तो कि मलाई एकदमै जाडो भइरहेछ अरे, अनि अचानक यहाँनिर भन्छ, यहाँनिर चाहिँ हिटर बलेर तातो भएर के हुन्छ त मलाई अब? किमोची ई हुन्छ, किमोची किमोची देस्ने, किमोचीका ई भन्नु नि पर्दैन, किमोची देस्ने यसरी भन्छ है जापानमा। किमोची फिलिङ, किमोचीका ई, किमोचीका वारुई। देनपो भनेको टेलिग्राम, टेलिग्राम भनेको बुझ्नुहुन्छ? पुरानो यी माध्यमहरू हुन्, यो संसारका माध्यम। मलाई पनि टेलिग्रामको बारेमा खासै थाहा छैन, कसरी के प्रयोग गर्ने, हामीले प्रयोगै गरिएन, थाहा पाइएन। मिन्नासामा हितोचु हितोचु दे इस्योनी सौखाई सीमा स्योका, अलि मिल्दैन त्यो, तपाईँले भन्न खोजेको मैले सेन्स बुझिसकेको छु, मिल्दैन त्यो। मिनासाम हितोरी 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 जुजु चाहिँ भन्छ बरु। हितोरी हितोरी दे स्याउखाइ सितेको त स्याउखाइ जिको स्याउखाइ ओनेगाइसिमास यसरी भन्न चाहिँ मिल्छ बरु। ओकिमास फेरि भनिदिनुहोस् न, ओनेगाइसिमास वेकअप। ए त्यो ओकिमास भनेको हो दुईटै मिनिङ हुन्छ है, ग्रुप 1 र 2 हुन्छ त्यो छुट्टै छुट्टै। यो ओकिमास चाहिँ यस्तो घटना घट्यो घट्छ भन्दाखेरि ओकिमास, जिकोगा ओकिमास, जिकोगा ओकिमास त भनेको दुर्घटना घट्नुलाई चाहिँ घट्नु भन्ने मिनिङ हुन्छ ओकिमास। ए त हितोबितो भनेको मान्छेहरू, मान्छे, हितोबितो, हितो भन्नु चाहिँ हितोबितो भन्ने चाहिँ मान्छेहरू, मान्छे। क्यु यो अर्जेन्ट, अचानक हो, क्यु भनेको एकदम इसोकीमा खानिन्छ। Urgent meeting, urgent, urgent business, urgent काम जस्तो मिनिङ हो। क्यु यो, क्यु यो यस्तो शब्द धेरै प्रयोग भएर आउँदैन। उचिमास भनेको सेन्ड गर्नु, उचिमास उचु, उचु सेन्ड गर्नु, पठाउनु, उचिमास। यो टाइप गरेर सेन्ड गर्नेहरूलाई चाहिँ उचिमास भन्छ है, उचिमास, उचिमास। खास उचिमासको मिनिङ होइन, यो सेन्ड गर्नु होइन, उचिमास। उचिमास भनेको हामीले कम्प्युटरहरूमा यस्तो टाइप गर्छौँ नि, मोबाइलहरूमा नाङ्का टाइप गर्छौँ नि, के छ भनेर टाइप गर्छौँ नि, यसलाई उचिमास भन्छ है। मेलहरूमा टाइप गर्नलाई उचिमास भन्छ, त्यो हो त्यो उचिमास भनेको। अनि स्यासिन पनि उचिमास भन्छ, उचुरीमास भन्छ त्यो चाहिँ, उचुरीमास। देन्पो ओ उचिमास, टेलिग्राम पठाउनु भन्ने मिनिङ होला सायद, यो छोडिदिउँ, यो अहिले सेन्टेन्समा आइसक्यो हेरौँला। देन्पो दाई, त्यो टेलिग्रामको दाई भनेको चार्ज जेन चिकाइमास हो, यहाँ खान्जी अनुसार पुरै बिग्रिरहेको के बनायो मैले केही बुझिरहेको छैन। ए दाईमा अर्कै दाईको खान्जी आउँछ, यो चिकाइमास हो। देन्पो दाई भनेको चाहिँ चार्ज हो, शुल्क भन्ने मिनिङ हुन्छ, तर यो अलिकति मिलिरहेन। देखिरहँदाखेरि भनेको सकेसम्म, पोसिबल भएसम्म, खासै हुँदैन। सुरसान किमुचीका ई र किबुनका ई भनेको एउटा एउटा, किबुनका ई भनेको चाहिँ हेल्दी जस्तो मिनिङ हो क्या। किमोची भनेको चाहिँ तपाईँले केही कुरा गरेपछि त्यहाँबाट आउने रियाक्सन छुट्टै हो। किबुनका ई भनेको चाहिँ म आज सन्चै छु, गेन्की छु, म एकदमै फाइन छु, लगभग नजिकको मिनिङ हो, एउटा एउटै यस्तै हो भन्छ नि, सेम सेम not same भने जस्तो कुरा हो। खै मिजी खाइको मिजी खाएको होला, सर्ट छोटो, छोटकरीमा मिजी खाएको सिमास, मिजी खाई छोटो। माता भनेको फेरि अथवा अनि र भने जस्तो मिनिङ हुन्छ है। माता भनेको एक्ज्याक्ट मिनिङ चाहिँ फेरि हो। तातोएबा भनेको फर इक्जाम्पल, उदाहरणको लागि भन्ने मिनिङ छ। रेई भनेको उदाहरण हो, तर उदाहरणको लागि भन्दाखेरि रेई भनिँदैन। तातोएबा watashi wa nihon ni itte iroiro na tokoro ni ikitai desu। Tatoeba Tokyo, toka toka भन्ने ल, हामीले अगाडि तथा भन्दाखेरि या भनेर पढ्थ्यौँ, अब यो पढ्ने होइन, तोका तोका भन्ने हो। तोका अगाडि समथिङ समथिङ तोका, फेरि केही न केही आउँछ तोका, तथा तथा भन्ने मिनिङ हुन्छ। watashi wa nihon no iroiro na tokoro e ikitai desu। Tatoeba Tokyo toka, Osaka toka, Sendai toka, Hokkaido toka, Okinawa toka यसरी जानिन्छ है। minasan doyobi wa issho ni eiga o मिमासको खान्जी नै मिलेको छैन, जे पाइ लेखेको तिमीले त्यो मिमासको खान्जी आउँदैन। त्यो मिमा तिमीले खान्जी टाइप गरेर कसरी टाइप गरेर मलाई थाहा छ त्यो कसरी गरेको थियो। त्यो आयो जे आयो अगाडि त्यही हानिदिएको, त्यो मिमास खान्जी भयो नि त्यो। के भन्न सकिन्छ नि, मिनासान दोयोबी नि दोयोबी issho ni eiga o mini ikimasen ka यसरी भन्ने हो, जाने होइन र यसरी भन्ने हो। के तातो कितोकु, कितोकु एकदम क्रिटिकल कन्डिसन, एकदमै नेपालीमा के भन्छ यसलाई, गम्भीर, गम्भीर अवस्थामा भन्ने मिल्छ है, गम्भीर अवस्थामा। ओके है। ओमोइ बेउकी, ओमोइ भनेको गरुङ्गो, बेउकी भनेको बिरामी, ओमोइ बेउकी भनेको अलिक ठुलो बिरामी भन्न खोजेको, ठुलो बिरामी, एकदमै एकदमै सिरियस खालको, एकदम घातक बिरामी, ठुलो बिरामी। आँसु भनेको भोलि होला, आशितालाई आँसु पनि भनिन्छ, आँसु भनेको आशितै भन्न खोजे हो है। रुसु भनेको कोही पनि नहुनु, जस्तो कि तपाईँ रामको घरमा जानुभयो अरे, रामसानका इमासेन, अब रामसानका इमासेन भन्ने होइन कि रुसु देश भन्ने हो, रुसु देश, रामसानका रुसु देश ने भन्दा छैन, रामसान छैन रहेछ भन्ने हुन्छ। रुसुबान भनेको चाहिँ त्यो पनि कोही पनि छैन भन्न खोजेको हो। रुसुबान भनेको पनि कोही पनि छैन भन्न खोजेको। रुसु र रुसुबान एउटै हो है। है, ओइवाई, ओइवाई भनेको मनाउनु, खुसियाली मनाउनु, उत्सव मनाउनु, सेलिब्रेट गर्नु, मनाउनु। नाकुनारीमास भनेको गुमाउनु, हर गुमाउनु भन्दा गुमाउनु मिल्छ, गुमाउनु, कोही मर्नु भन्छौँ नि। नाकुनारीमास मर्नु, मर्नु। रियो सिमास भनेको प्रयोग गर्नु। रियो र सियोको मिनिङ एउटै हुन्छ है। रियो सिमास, सियो सिमास। अफिसमा छैन भन्दा अफिसमा नभएको भनेको कि चाहिँ छुट्टी बसेर नआएको हो कि चाहिँ रुसु भनिँदैन अफिसमा। घर कसैको घरमा जाँदाखेरि छैन भने चाहिँ रुसु भन्छ। फोन उठेन भने रुसबान भन्छ। रुसबान देनमानी नारीमास्ता भन्छ। 先生のクラスは何時から何時までですか？このクラスは、7時からなんですけど、もう大体いつも7時10分とか15分から始まって、はい、もう大体もう8時30分とかまで行くんですけど、今日は8時10分ぐらいまで行きます。आज मलाई चाँडो जान्छु ल मिनासान। मलाई आज अलिकति गाह्रो भइरहेछ।ちょっと気分が悪い。होइन, किमोचीが悪いभन्दैन कि気分が悪い。अलिकति म त चुकारेरんで、今日はちょっと早く入ります。ओके, लगभग लगभग मिनी सकिएको छ। अब हामी जाउँ ग्रामरमा जाउँ ल। ग्रामरमा जाउँ। ग्रामर थोरै गइहालौँ ल। दाई सान्ज्यू सानखा 33 लेसन। सुरुमा पढ्नु पर्यो भनेको मेइरेई केही, मेइरेई केही भनेको फर्म भन्नु खोजे है। केही भनेको चाहिँ फर्म हो। मेइरेई फर्म। मेइरेई भनेको आदेश दिनु, आदेश। यो फर्मको नाम नै आदेश दिनु हो, आदेश। अब आदेश भन्ने बित्तिकै कसलाई दिइन्छ त? ठुलो मान्छेले सानो मान्छेलाई दिने हो। मैले मेरो बुवालाई आदेश दिनु मिल्छ त? अलिक दिनु मिल्दैन होला। बुवाले चाहिँ बरु मलाई दिनु मिल्छ। अब मैले मेरो बोसलाई आदेश दिनु मिल्छ त? मिल्दैन। यो कुरा चाहिँ बुझ्नुपर्छ है फेरि। अब यो N4 लेभलमा पुगेपछि अलि सिरियस भएर कुरा बुझ्नु जान्नुपर्छ। है, मेइरे, मेइरे सुरु, आदेश दिनु, मेइरे। ल, आदेश दिनेवाला फर्म हो है त। आदेश भनेपछि आफूभन्दा ठुलो मान्छेले सानो मान्छेले दिन्छ, यो कुरा बुझ्नु पर्यो। ग्रुप 3बाट कसरी जाने फर्मुला हेरौँ। ग्रुप 3बाट, ग्रुप सान, ग्रुप सानमा मैले कहिले फर्मुला लेख्दिनँ है, एकदम इजी। के के हुन्छ? किमास र सिमास प्लस एउटा अर्को नाउन प्लस सिमास नै आउँछ है, नाउन प्लस सिमास। ओके, किमासको कोही हुन्छ। अब यसलाई के फर्मुला सर्मुला लगायो भने जब यो दुईटा शब्दलाई सिम्पली बुझौँ, सजिलो सरल ढङ्गले बुझौँ। किमासको कोही, किमास भनेको आउँछु अथवा आउनु हुन्छ भन्छ। कोही भनेको आइज भन्ने हुन्छ के, ओइ आइज, यहाँ आइज, यहाँ मुन्टी, जस्तो मुन्टी भन्न नि मिल्छ होला एक हिसाबले। अलिक तल्लो मान्छे छ भने ओइ यहाँ आइज भनेको यहाँ मुन्टी भने जस्तो होइन त एक हिसाबले आदेश दिएको भनेको त। अलि यो भाषा जापानीले बोल्न पाइँदैन ल, मतलब तपाईँले यो मान्छे नबुझिकन आफूभन्दा ठुलो मान्छेलाई फेरि खाइसामा गएर कोही भन्ला र त्यो नानी त्यो दया भनेर झगडा पर्छ भयो भने उनीहरूले चाहिँ बरु बोल्न बेला आउँदैन। तिमीले भाषा बुझ्दै बुझ्दैन, भाषा नबुझ्ने मान्छेलाई खोइ भन्ने पनि बेला आउँदैन। भाषा बुझेन भने जापानिजहरूको बानी कस्तो हुन्छ नि, सकेसम्म हेप्न खोज्छ उनीहरूले नि। विदेशी हो, मेरो देशमा आछ, तपाईँ पनि सोच्नुहोस् एकचोटि, कोही विदेशी हाम्रो नेपालमा, मानौ कि हाम्रो नेपालमा कामै काम छ अरे, कम्पनी कम्पनी छन् रे, कोही विदेशी हाम्रो नेपालमा काम गर्न आयो भने हामी यत्तिकै त अरू देशमा गएर तालमा थर्काउँछौँ, हामी हिरो बन्न खोज्छौँ। उनीहरू आफ्नो देशमा बसेर अनि विदेशी मान्छे आउँदाखेरि अलिकति हेप्न खोज्नु सामान्य कुरा हो क्या त्यो, जुन देशमा पनि हुन्छ त्यो कुरा। हामी हाम्रो नेपालमा इन्डियाको मान्छेहरूलाई नि अलिक जति हेप्छौँ कि हेर्दैन, पक्का हेप्छौँ। जुनसुकै देशलाई पनि हेप्छौँ हामी ताल पऱ्यो भने। हामी नेपाली खुङ्खार हो, अलिकति खतरनाकै हो कि नेपाली। अलिक जस्तै कि तपाईँहरू मैले भने जस्तै जापान जस्तै हाम्रो देश भइदिएको भए एकदम विकसित, कम्पनी नै कम्पनी छन्, कामै काम छ, त्यस्तो भए के गर्थ्यौँ होला हामी, सोचौँ त।
विदेशीलाई त आयो भने त ओ यस्तो गर भने थर्काउने हुन्छ। र जापानमा त्यस्तै हुन्छ। तर जापानिजहरू धेरै नरम हुन्। अब कोही कोही मान्छे हुन्छन् के, ए मेरो देशमा आयो, मेरो देशमा लुट्ने आयो यिनीहरू विदेशी, ए यिनीहरू खान नपाएको भिखारी, यस्तो पनि भन्छन्। यस्तो मैले मेरै आँखाले देखेको छु, मेरै कानले सुनेको छु, यस्तो पनि भन्छन्। जेसुकै भनौँ, हामी सकेसम्म भाषा बुझ्ने हुनुपर्छ। बुझ्नु भयो भने तपाईँलाई हेप्ने भाषा बोल्दैनन्। नबुझ्ने मान्छेलाई ठाडो यो मेरै आदेश दिएर बोलेर हुन्छ, थर्काएर बोलेर हुन्छ। अलिक थर्काएको जस्तो भाषा पनि हो यो। कति कोही सिमासको हुन्छ सिरो, सिरो। सोनो सिको त च्यान त सिरो यो। त्यो काम राम्रोसँग गर भन्नु पऱ्यो, च्यान त सिरो। सितेको त सायो भने राम्रोसँग गर्नुहोस् भने यो त छुट्टै भाषा भयो अहिले। त्यो सुन्दा नि हुन्छ नि कसैले रामसान कोनो सिको त हो जा निजी खान नि, निजी खान गुराई सितेको साई गर्नुहोस् भने नि काम पनि रह्यो, राम्रोसँग मुखले बोलेको छ गर्न पनि मजा आउँछ। त्यही काम सिको त हाइको सिरो चाँडै गर भने नि, हँ कसलाई चाँडै गर भनेको भने जस्तो त्यो मनमा नै सिधै नबोले नि मनमा नै हुन्छ। तपाईँहरू काम गर्ने बेलामा तपाईँको मनमै हुन्छ नि, ए यसले मलाई गाली गरेर चाहिँ रिस उठिरहेको थियो, कोहीसँग रिसाइ रिसाइ काम गरेर नि त्यो मजा आउँदैन। त्यस्तो गर्दाखेरि कहिलेकाहीँ काममा मिस्टेक हुने सम्भावना पनि हुनसक्छ। त्यही भएर भाषा आएन भने हेप्छ होला जापानिजहरूले। कोही अरे यस्तो त भाषा बोल्छन्। खै नाउन प्लस सिमास, नाउन प्लस सिमास भने सिमासलाई सिरै बनाउने हो। खै चुकी किमा सो अर्को नेक्स्ट हेरौँ है त। ग्रुप थर्डको चाहिँ दुईटा हुन्छ। किमासको कोही, कोही भनेको आइज भनेको है, आइज, ए यहाँ आइज भन्न खोजेको, अलिक आदेश दिया हो, यहाँ आऊ भने नि अलिक सानो मान्छे नि कोही भने आऊ भने नि हुन्छ सक्छ, आदेश हो चाहिँ होस्। सिरो, सिमासको सिरो, बेन्क्यो सिमास, बेन्क्यो सिरो, उन्तेन सिमास, आए रामसान उन्तेन सिरो, उन्तेन सिरो, केकोन सिरो, जाङ्ग्यो सिरो। ग्रुप टूमा जाउँ। ग्रुप टूमा मास हटाउने, ग्रुप टूमा मास हटाउने, नम्बर टूमा रो थप्ने, अरू के पनि गर्नै पर्दैन, रो थप्ने। इक्जाम्पल हेर, तपाईँ मास फर्मुला के भने मास हटाऊ तबेरो, ओइ कोनो गोखान जेमु तबेरो, यो खाना सबै खा भनेको मिनिङ हुन्छ, सबै खा अथवा खाऊ आदेश दिया हो त्यो तबेरो। ओरिमास, यो ओरिमास ग्रुप टू है, ओर्लनु कहीँबाट झर्नु, ओरिरो, ओरी रो, मास हटाउने रो थप्ने, ओरिरो झर, त्यहाँबाट झर भन्ने मिनिङ हुन्छ के। है खैदान खाएर ओरिरो, ऊ त्यो भर्याङबाट झर। कोही मान्छे कहिलेकाहीँ एलिभेटर चढ्न लाग्छ भने अब अलिक ठुलो मान्छेले आदेश दिएर ऊ त्यहाँबाट झर भन्न सक्ला। है खैदान खाएर ओरिरो, भर्याङबाट झर, झर झर जे भन्दै हुन्छ है। ए त मिमास, यो पनि ग्रुप टू हो। मास हटाउने रो थप्ने, मिरो, मिरो च्यान त मिरो, कति मिरो मिनासान कति मिरो, यहाँ हेर भन्न खोजेको, मिनासान कति मिरो, यहाँ हेर हेर आदेश दिएको, मिनासान च्यान त बेनको सिरो, राम्रोसँग अध्ययन गर, आदेश हो है यो। ए त इमास, इमास भनेको हुनु, रहनु, छ, हुन्छ, रहनुहुन्छ, हुन्छ। इमासको इरो, फेरि इरो भने कलर होइन है फेरि, जस्तो कि 2 बजीसम्म अफिसमै बसा भन्नु पर्यो, बस भन्नु पर्यो अरे। निजीमा दे चान्तो पहला चान्तो म युज गरेँ भने निजीमा दे चान्तो जिमुस्यो नि इरो, अफिसमै रहिराख बसिराख भन्न खोजेको। चान्तो भनेको राम्रोसँग, प्रोपरली, चान्तो। बुझिन्छ ग्रुप टूको? जस्तो कि ए तो कोनो रेउरी वा ओइसी देश खरा जेम्बु तबेरो, यो खाना मिठो छ त्यसैले सबै खा, जेम्बु तबेरो ओरिमास। ए तो इमा एरेबेता वा कोसियो सिते इमास खारा, कोसियो सिते इरुनोदे, खाइदान खारा ओरिरो, भर्याङबाट झर झर। च्यान्तो भनेको राम्रोसँग भन्ने हो क्या, राम्रोसँग। 26 लेसन कहिले पढाउनुहुन्छ? 26बाटै हामी आएर 33मा पुगेको हो। अब यो सकिएपछि पढाउँछ 26, यो भन्नाले पुरै 50 लेसन सकिएपछि फेरि फर्स्टबाट आउने हो, मतलब ग्रुप चेन्ज हुन्छ ल, अर्कै ग्रुपमा पढाउने फेरि। खै चुकी कि म ग्रुप वानमा जाउँ, जहिले पनि ग्रुप वानमा फर्मुला गाह्रो हुन्छ, तर यो चाहिँ सजिलो छ। ग्रुप वानमा नम्बर वानमा मास हटाऊ, मास हटाउने। नम्बर टूमा अलिक क्लियरली लेखौँ, मास भन्दा अगाडिको, मास भन्दा अगाडिको यो ई साउन्डलाई ए साउन्डमा, यो साउन्डमा लग्ने मात्रै हो है, फेरि मास थप्नु पर्दैन यहाँनिर। ई साउन्डलाई ए साउन्डमा लाने, इक्जाम्पल गरेपछि बुझिन्छ। मास हटाउने, मास भन्दा अगाडिको ई साउन्ड हुन्छ, ग्रुप वानमा झन् ई साउन्ड हुन्छन् भने होइन, ई साउन्डलाई ए साउन्डमा लाने, सकियो, त्यति नै हो। इक्जाम्पल हेर, इकी मास, मास हटाउने भनेपछि नम्बर वानमा, टूमा ई साउन्डलाई ए साउन्ड, की को ए साउन्ड के हुन्छ? का की कु के को, को त ओ साउन्ड भयो, ए साउन्ड भनेको यो के हो नि भयो? इके, इके भनेको जा भन्न खोजेको, जा जा भन्न खोजेको। मेरो आफ्नो युट्युब च्यानल चाहिँ छैन, मैले युट्युबबाट भिडियो हाल्न मैले हालेको पनि छैन, सोचेको चाहिँ हो त्यस्तो हो कि युट्युब भिडियो हाल्नलाई त्यो पुरै बनाएर एडिट गरेर त्यसलाई हुन्छ नि जम्मै मिलाएर हाल्नु पऱ्यो हुन्छ, त्यस्तो टाइमै छैन मसँग अहिले। पछि निकट भविष्यमा सोचौँला, तत्काललाई चाहिँ मैले त्यो छैन, मैले त्यस्तो त्यो पपुलारिटी गरेर युट्युबबाट पैसा कमाउन त्यो सोच पनि छैन, मैले त्यो छैन ल मसँग त्यो। खै फर्मुला इम्पोर्टेन्ट हो ल, तपाईँहरूले यहाँ सुन्नुहोस् ल, मैले तपाईँहरूलाई एउटा पो एउटा दुईवटा इक्जाम्पल तिनवटासम्म इक्जाम्पल गरिदिरहेको हुन्छ होइन। अब सेन्सेले तिनवटा इक्जाम्पल गरिदियो, म पनि तिनवटा इक्जाम्पलमा बस्छु होइन। तपाईँहरूले अब आउने यो तपाईँहरूलाई अहिलेसम्म पढेका यो मास फर्महरू सबैलाई लिएर फ्री टाइममा आयो गरेको गरे गर्ने बल्ल जानिन्छ। अब मलाई आउँदै आएन भन्नु कारणै हो, अब मैले तिन तिनवटा इक्जाम्पल गरिदिन्छु, उनीहरू पनि तिन तिनवटा इक्जाम्पलमा गरेर छोडिदिन्छ, अनि त्यसो गऱ्यो भने आउँदैन। यहाँनिर खाना के यस्तै छ, इकी मासको इके मास हुन्थ्यो नि होइन, यहाँ चाहिँ इके मात्रै हो। खै इके ल। हासिरी मास दौडिनु, मास हटाउने हासिरे, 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 हासिरे भनेको दौडी भाग भन्ने सुनेको छ, हासिरे, हासिरे। योबी मास के हुन्छ? योबे बोला। माची मास, मास हटाऊ। अब हेर ता ची चु ते तो, ए तो ता ची चु ते तो हुन्छ है, मतलब हामीले ते चाहियो। माची मासको माते हुन्छ, माते। त्यो यसरी त्यो खानोबाट मास हटाउने त्यसरी नजाऊँ ल, त्यसरी नजाऊँ ल, त्यसरी गयो भने झुकिन्छ, खानोतिर नजानुहोस्। खानोलाई सम्झिँदा सम्झिँदा ठिक छ, त्यो खानोबाट मास हटाउने त्यहाँ नजाउँ होला, त्यहाँ जाने होइन। यी साउन्डलाई ए साउन्डमा लैजाने भने सकिहाल्यो त। त्यो खानोबाट मास हटाउने भने फेरि कन्फ्युज, कहाँ खानो कतिले 33 लेसन आइसक्यो, खानो के भने पुरै पोलेर खाइसक्यो होला, खानो भनेको खाइसक्यो होला सायद, त्यस्तो नि हुन्छ। मैले आफ्नै आँखाबाट देखाएको छु, त्यो तपाईँहरू पनि त्यो नहोला भन्न सकिन्न ल, अलिक राम्रो ध्यान दिएर पढ्नु होला सबैजनाले। खानो केबाट मास हटाउने भन्दा नि ए मेरो तरिकाले जान्नु होला। ताची मास उभिनु, ताते हुने भयो क्या, ताते माते ताते, इकी मासको इके। इसोगी मास हतार गर्नु, चाँडै गर्नु।
इसोगे। हानासिमास। त्यो हानासिमास भनेको अब फेरि सिमास आयो, यिनीहरूले ग्रुप 3 सम्झिन्छ। चिगाइमास नाउन हुनुपर्छ अगाडि यो ग्रुप 3 हुनलाई। हानाको मिनिङ दिँदैन। हानासिमास फुल गर्छु भन्न मिल्दैन, नाक गर्छु भन्न मिल्दैन। अर्थ लाग्ने सेन्टेन्स मात्रै यो नाउन भएको खण्डमा मात्रै ग्रुप 3 हुन्छ, होइन भने यो ग्रुप 1 हो। हानासिमास मास हटाउने हाना से हुन्छ। हाना से बोल, कुरा गर भन्नु खोजेको हाना से। मिनासान राम त्यो त हाना से बोल, कुरा गर, बोल भन्नु खोजेको हानासिमास भनेको। है यो के हो के हो के हो के हो के बुझिन्छ। अब मेरेकेमा लान सकिन्छ? सकिन्छ मेरेकेमा लानलाई? सकिन्छ। मेरेकेमा लान सक्नु पर्यो है फर्मुला। अरू ग्रुप 1 र 2, 3 र 2 कोमा गाह्रो हुन्न। 3 मा किमासको कोही, सिमासको सिरो। ग्रुप 2 मा मास हटाउने रो थप्ने, ताबेमास ताबेरो, ताबेरो, खारीमास खारिरो। ट्राई गर्नुपर्छ है। ट्राई त आफैले, मैले तपाईँहरूलाई त यस्तो हो कि टिचरको काम भनेको तपाईँहरूलाई एउटा हिन्ट्स दिने हो, गाइड गर्ने हो। त्यो गाइडलाई स्टुडेन्टले फलो गरेपछि बल्ल कम्प्लिट हुन्छ कुराहरू। अब स्टुडेन्ट टिचरले कराएको गराइ गर्ने, स्टुडेन्टले सुन्ने जस्तो गरेर बुझे बुझे जस्तो लाग्यो, बुझे छैन, बुझे बुझे जस्तो लाग्यो, बुझ्यो भन्दा खै अलिअलि बुझ्यो। त्यो अलिअलिले मेरो लागि चाहिँ अलिअलि चाहिँ एकदम जेरो हो। मेरो लागि तपाईँहरूले अलिअलि भन्नुहुन्छ भने जेरो हो त्यो चाहिँ। यी यत्रो जेरो नि, यत्रो सानो ठुलो जेरो होला। अलिअलि भन्नुहुन्छ भने काम छैन, दामी देश। बुझ्न सकिन्छ भने फुल्ली बुझ्ने, होइन भने रिपिट गरेर पढ्ने, त्यो काम छैन। यी देशका ए त तपाईँहरूलाई किन्सिके म भोलि पढाउँछु ल। यो किन्सिके लास्टै सजिलो छ। रुट भर्मा लगेर ना थप्ने काम मात्रै हो, एकदम इजी छ, 2 मिनट पनि लाग्दैन त्यो अर्को फर्म पढ्नलाई। त्यसपछिका दुई तिनवटा फर्म छन्, त्यो चाहिँ हामी भोलि गरौँला। मिनासान के भन्छ त अलिक चाँडै फर्किन्छु म तपाईँहरूलाई, म आज यतिमै छोडिदिन्छु है, म तपाईँहरूलाई आज यति छोडिदिन्छु। खान्जी पनि गराउनुहुन्छ? हुन्छ हुन्छ, म भोलि खान्जी गराउँछु। हाम्रो भोलि खान्जी डे हो, भोलि खान्जी गराउँछु है। 今日はこれで終わります。皆さん、さよなら、また明日。すいません。
भोलि त्यो ब्रेक टाइममा हाम्रो पनि ब्रेकै हुन्छ कि त्यो हामी भेटघाट हुने बेलामा भनेपछि सेकेन्ड बसेर होला। होइन, त्यसै छ। हुन्छ नि त।
कहिले मैले 10 मिनट।